राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय एकताको बलमा नै मुलुकलाई समृद्ध बनाउनु पर्ने बताएका छन्। शुक्रबार शीतल निवासमा राष्ट्रिय विभूति भीमसेन थापाको 225औं जन्म जयन्ती तथा पुरस्कार एवं सम्मान कार्यक्रममा राष्ट्रपति पौडेलले आपसी भाइचारा, मित्रता, सहिष्णुता र एकताको जगमा राष्ट्रिय एकतालाई मजबुत बनाउँदै राष्ट्र प्रेमप्रतिको अगाध आस्था र प्रतिबद्धतालाई विचलित दिन नहुने बताएका हुन्। उनले एकताको बलमा नै मुलुकलाई समृद्ध बनाउँदै भावी पुस्तामा राष्ट्रप्रेमको भावधारा जागृत गर्दै अघि बढ्नुपर्ने बताए। राष्ट्रपति पौडेलले भ्रष्टाचार, विकृति र विसङ्गति अन्त्य गरी सुशासनका माध्यमबाट देश विकासको कामलाई तीव्र बनाउन सबैलाई आह्वान गरे।
सबै मिलेर भ्रष्टाचार, विकृति र विसङ्गति अन्त्य गरी सुशासनका माध्यमबाट देश विकासको कामलाई तीव्र बनाउन जुटौँ। यही नै राष्ट्रिय विभूति भीमसेन थापा सहित हाम्रा वीर पुर्खाप्रतिको सच्चा सम्मान हुनेछ भन्ने विश्वास मैले लिएको छु।
राष्ट्रपति पौडेलले पुर्खाले गरेको त्याग, बलिदान, साहस र वीरताका कारण आज नेपाली भई शिर उचो बनाएर गौरवका साथ उभिन सकेको उल्लेख गरे। उनले राष्ट्रिय विभूति भीमसेन थापा एक इमान्दार र कुशल प्रशासक भएको बताउँदै आफ्नो शासनकालमा सामाजिक, आर्थिक, कानुनी र सेनाको आधुनिकीकरण लगायत क्षेत्रमा गरेको सुधारका कार्य प्रशंसनीय रहेको बताए। कार्यक्रममा सीमाविद बुद्धिनारायण श्रेष्ठलाई सम्मान गरिएको थियो।